पानी तात्दैछ। आज नवमीको दिन हाम्रो बोक्रो खै त बुवा यता बिचरा यसलाई काट्ने है। हामी पनि मान्छेहरू नि पापी नै हो, अर्कालाई छिनाएर अनि हामी खुसी हुने मासु खाएर। जगदीश त आएन भिनाजु, अनि कसले छिनाउँछ त नि?
बुवाले पनि सिकाउनु
बिचरा बुवाले त सक्नुहुन्न।
जगदीश छोराले काट्छ।
हजुर काट्ने मान्छे छैन, छिटो आइज छिटो आइज अरे।
नि मान्छे नहोला,
हजुर
काट्ने मान्छेहरू छ नि एकजना
जेम्सले हान्छ अरे नि त नि, सबैले जेम्सले हान्छ भनेर यहाँ कुरा भइरहेको त। अब अध्ययनले खुट्टा समाउँछ अरे। आमा कता जानुभयो
जताततै खसी काट्ने।
नि? काट्छ नि त। मामु ह्याप्पी नवमी। कसले छिनाउने र? जगदीश दङ पर्ने भयो अब, म नभए पनि काट्दा रहेछन् भनेर।
काट्न त काट्छ नि, नहान्ने भनेर पो मैले हाल्ने कि नहाल्ने बुवा?
दसैँको बेला यो मान्छेहरू त राक्षसी हो है, हामी त धेरै बिचरा यसरी अर्कालाई उ गरेर हामी
अस्ति त जगदीशले उ गर्दाखेरि त्यो यहाँ कटाइ नमिलेर त फुलेको हानेको हानेको अरे नि त।
अध्ययन भाग्यो क्या के
होइन, म त यहीँ थिएँ रगतसँग।
खुट्टा समाउनु भन्छु कि नत्र समाउन अरे, डर त लागेन नि
आज त अलि अस्ति त डरै भएको थियो है। अस्ति डरै भएको थियो।
हो।
ओरे छ्या, त्यत्रो हान्नु भएन। आज त छिनेको छाला मात्रै छिनेन तलको।
ल ल ल, सुरु गर सुरु गर। आमा यो ओछ्याउन लाउन को किन? अध्ययनलाई र मलाई चप्पल किन्नु छ, घर बस्दा लगाउनु है सानो। तिमीलाई मलाई चप्पल किन्नु छ कि घर बस्दा लगाउनु? बिहान बिहान कहाँ दुधको चिया खान्छ आमा त बिचरा बिहानदेखि धन्दा गर्दा गर्दै
यो कस्तो दुख्छ क्या नानी मलाई, किन होला?
एक्सरे गर्दाखेरि फेरि केही पनि देखेको छैन है डक्टरले नि।
कस्तो बेला बेला कस्तो कस्तो हरेक घरि दुख्छ मुखको।
दिदी खै कतिखेर आउनुहुन्छ? जगदीश आउने भएपछि दिदी कसरी आउनु पाउनुहुन्छ त नि? जगदीश आउने भएपछि अब दिदी कहाँ आउनु पाउनुहुन्छ त नि होटलमा? के अरे बाबा
के अरे नाम
सलमान खान कस्तो?
यहाँ हेर्ने के भन्ने कमेडी गाइरहेको युट्युबमा चाहिँ।
ल्याउने भएको हजुरको अभिज्ञ दङ्ग परिहाल है खसी काटेको देखेर। बोका आज त नवमीको दिनमा त बोका चढाउनु पर्छ अरे नि त, त्यही भएर बोका काटिहाल्नु। त्यही भएर। तर छिटै भएको है, भर्खरै झ्यापझुपै एकछिनमा काटेर। होइन त्यो अहिले त आवाज पनि आएन कि यो कराएको। बाहिर बोका काटिरह अनि तिमीहरू चाहिँ अनि यसो हेर्नु जानु सिक्नु, खुट्टा समाएर आएको भन न फेरि। अभिनयले त यत्रो बेर बसेर हेरेर आयो है अभिज्ञ। अहिले एकछिन एक घन्टामा आउँछु रे। एन्जल उठेको छैन रे, राति तास खेलेको। अनि एन्जल आज त छुट्टी हो नि भनेखेरि कि सुतिरहनलाई कि पसल जानु पर्दैन नि भन्ने भएर।
सुतिरहनलाई लट्ठै सिकेर।
त्यो उठेपछि आउने होला दिदी। रक्सी त थोरै भएछ। चिया खाने हो? ल म चिया बनाउँछु। अब यिनीहरू यता के हो? ए तिमीहरू चिया खान्छ? को को खाने हो चिया? खान्न? खान्न तिमीले हात उठाउने? ए ल हात उठाउनेले मात्रै पाउँछ चिया। म कालो चिया बनाउँछु, बिहान बिहान दुधको चिया खाने होइन।
हजुर हजुर, हानेकै छैन। कता?
एकछिन विश्राम हो। आज त हाम्रो भिनाजुले छिनाइदिनु भयो है। बिचरा जगदीश आउँदा हेरेको हेरे हुने भयो। अब बाबु कति बज्यो? 8 बज्यो होला। 9 बजे होइन, 8 बज्यो होला। सेलाइसक्यो चिया आउनु। चिया खाने? सबैले खाइसक्यो अनि त लास्टमा।
40 लिटर पानी सकिन्छ कि अनि
अभिनव चिया खाइसक्यो अभिनवले? ल ल बाहिर जाने र बाहिर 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 भिनाजु बोलाउनु भयो। लुरी भाग्यमानी हुनु दिदी।
ह्याप्पी दसैँ आमा, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ दिदी भाग्यमानी हुनु। ए बा एन्जल चिया खाएको हो?
छैन।
यिनीहरू कहाँ गयो भनेको तास खेल्न पो गएको रहेछ।
ढोका लगायो।
आमा अब आज नवमीको दिन घरमा खसी काटे अब दाइ भाउजूहरू नानीहरू सबजना विदेश छन्, केही खबर अब केही भन्नु मनमा केही लाखा कि?
छोरा बुहारी कोपिला जीवन नानी ज्वाइँ भान्जीहरू सबैलाई दसैँको शुभकामना छ। राम्रो दसैँ मान्नु, अब सँगै बसेर मान्न पाइएन, अब के गर्नु
भन्दा अब नभक्काइनु नि फेरि ऊ आँखा टिपेर गरिसक्नु भयो। फेरि लसुन केला केला ससीले जितेको छ। अब ससीलाई अब किन तेरो मम्मीले जितेर नि तास खेलेर अब दसैँ सपिङ त्यसलाई गराइदिइहाल्नुपर्छ होइन दिदी? दसैँ सपिङ त्यसलाई हामीलाई गराइदिइहाल्नु पऱ्यो त्यसलाई।
अब पसलहरू बन्द भइसक्यो अनि अब गरिदिइहाल्छु दसैँको सपिङ।
अँ 5-5 रुपियाँ खेल्ने, धेरै धेरै खेल्ने होइन, रमाइलोको लागि खेल्ने हो नि त, खेल्ने हो, त्यही भएर 5-5 रुपियाँ खेले नि हुन्छ कि।
के साट्नु जानु लाग्यो? साटिदिन्छ त?
अहिले त कसले साँड दिन्छ र दसैँको बेलामा
ए साट्दैन होला कालु।
चक्र ल्याएर
अनि फेरि सय सय दिएर साट्नलाई।
सानो तिमीहरू 5-5 रुपियाँ खेलाऊ के, 5 रुपियाँभन्दा बढी भयो त्यहाँ पैसा हाल्यो भने म खोजिदिन्छु। किन?
किन
ए चक्रेले 5 रुपियाँ चक्रे ल्याएर अनि साट्न लाग्यो।
हार्छ? अब हारेपछि त कहाँ पैसा हुन्छ त नि भने के कि नखेलिकन बस्नु पर्यो।
ह्याप्पी दसैँ सबैजनालाई।
ह्याप्पी दसैँ।
कपडा सिलाउनु दिएको टेलर पनि बन्द भइसकेपछि तनावग्रस्त अवस्था दिदीको। पैसा छैन? ए
मिसी बढी
पुरानो हो रे, दिएन रे।
दिन्छ होला।
डर्दैन, पानी निस्किरह।
हजुर।
खोटन हाजिर भई यो घरको भान्जी, हाम्री जेठी छोरी। त किन ढिलो आएको रे बुवालाई भन्दै?
त्यस्तो त भएन नि भर्खर आएर खाएर।
के रे, कसले जितेको? अनि यो शशीले त के हो, अस्ति त अस्तिबाट जितेको जितेको गरेर हिजो नि 1000 जितिस् रे।
अस्ति नि 1000 त्योभन्दा अस्ति 500।
शशी तैँले अब हामीलाई आज कपडा किन्न लैजा दसैँ सपिङ। अघि नै हाम्रो कुरा भइरहेको, जित्ने भनेको यही हो।
होइन।
हारेको छ नि तिमीले अहिले नि। ए शशीलाई सबैलाई निकालिदियो उताबाट, यो गेमबाट निकालिदिइहाल्यो, आउट गरिदियो शशीलाई। शशीले मात्रै पैसा तानेको ताने गरी। आमा पैसा जति सबै जेठी नातिनीले लगेको लगै गरे। आमाको मासुको पैसा जितेर यहीँ दिएर जान्छु अरे, तास खेलेर जितेर अरे।
हुन्छ।
कसले रे अलैना? अलैनाले बिगारेको हो? अभिज्ञाले स्याम्पू हालेको नि त दारीमा लाउने।